जसले नेपाललाई केन्द्र मान्छ नि, उहाँहरूलाई चाहिँ हामीले त्यो बुझाएर उहाँहरूलाई चाहिँ नेपालप्रतिको, नेपाललाई चाहिँ विश्वगुरु जुन बनाउने हाम्रो यो अभियान छ, विश्वगुरु मान्ने बनाउनको लागि त हाम्रो दर्शनवाद सिद्धान्तलाई चाहिँ उहाँहरूमाझ पुर्याउनु। राजनीति गर्ने व्यक्तिसँग एउटा आफ्नो आफू पाल्ने राजनीति भनेको चाहिँ कुनै त्यो आय स्रोत गर्ने ठाउँ होइन, होइन। अहिले त त्यो पेसै बनाउनु भएको छ अहिलेको राजनीतिक दलहरूले, तर हाम्रोमा चाहिँ पेसा, राजनीति चाहिँ पेसा होइन है, सेवा हो। राजनीति एउटा धर्म हो। राजनीति गर्नेले चाहिँ पेसा चाहिँ बनाउनु हुँदैन, राजनीति चाहिँ छुट्टै हो, पेसा आफ्नो चाहिँ छुट्टै, आफ्नो पेसा चाहिँ हुनुपर्छ आफ्नो।
सहृदयता अन्तर्राष्ट्रिय केन्द्रीय समिति सदस्य बुद्धराज चौलागाई सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
अब अहिले तपाईँ जरो किलो महाअभियान अन्तर्गतको यो सङ्गठनमा हुनुहुन्छ होइन, कति सजिलो छ गाह्रो छ यो सङ्गठनमा बसेर काम गर्न?
नमस्कार, नमो नमः। धन्यवाद हजुर डाँफे टिभीका टिम हजुरहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु। हाम्रो सहृदय अन्तर्राष्ट्रियको बारेमा दुई चार कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँलाई फेरि पनि हृदयदेखि नै नमो नमः। यो हाम्रो अहिले सहृदय अन्तर्राष्ट्रियलाई हामीले जुन सङ्गठन विस्तार गर्ने हाम्रो यो पार्टीगत त छैन, हाम्रो चाहिँ सहृदय अन्तर्राष्ट्रियको चाहिँ सङ्गठनलाई मजबुत बनाउने विस्तार गर्नलाई चाहिँ गाह्रो नै छ होइन। अहिले जम्मै मान्छेहरूले चाहिँ कसरी हेर्छन् भने राजनीतिको तरिकाले राजनीतिहरूबाट चाहिँ तृष्णा वितृष्णा जागिसकेको हुनाले त्यति सजिलो चाहिँ छैन। तर सजिलो नभई नभई पनि हामीले अहिले यतिखेर विदेशमा 18-20 देशमा चाहिँ हाम्रो शाखाहरू चाहिँ विस्तार गरिसकेका छौँ सहृदय अन्तर्राष्ट्रिय टिमले।
अब तपाईँ साउदी अरेबिया हेर्ने सल्लाहकारको रूपमा पनि हुनुहुन्छ होइन,
हजुर, म चाहिँ सहृदय अन्तर्राष्ट्रिय केन्द्रीय समितिको सदस्य पनि हुँ र हाल चाहिँ मेरो कार्यक्षेत्र चाहिँ साउदी अरब भएको हुनाले साउदी अरेबियाको सल्लाहकारको भूमिकामा रहेर मैले कार्य गरिरहेको छु।
सङ्गठन कस्तो छ साउदी अरेबियामा?
साउदी अरबमा पनि अहिले सङ्गठन राम्रो छ, राम्रो तरिकाले विस्तार भइरहेको छ र निरन्तर अझै अगाडि बढिरहेको छ।
यसको उद्देश्य चाहिँ के छ त, कसरी जोडिराख्नु भएको छ सङ्गठनमा?
यो यसको मेन उद्देश्य भनेको चाहिँ तह तह गरेर छ। यो हामी सुरुमा जानुपर्ने हुन्छ। जरो किलो महाअभियानको एउटा यो सुरुमा 72 सालतिर जरो किलो महाअभियान स्थापना भयो र दुईवटा शक्ति, एउटा चाहिँ जरो किलो मौलिक रैथाने शक्ति र एउटा जरो किलो महाअभियानको एउटा चाहिँ अन्तर्राष्ट्रिय शक्ति भनेर स्थापना भयो। अन्तर्राष्ट्रिय शक्तिले चाहिँ बाहिर हेर्ने र मौलिक रैथाने शक्तिले चाहिँ नेपालमा चाहिँ कार्य गर्न सुरु गर्यो र पछि आएर मौलिक रैथाने शक्ति चाहिँ हाम्रो पार्टीमा परिणत भएर जरो किलो मौलिक पार्टीमा स्थापना भयो र मौलिक रैथाने अन्तर्राष्ट्रिय शक्ति चाहिँ हामीले सहृदय अन्तर्राष्ट्रिय शक्तिमा चाहिँ त्यसलाई चाहिँ हामीले काम सुरु गऱ्यौँ। त्यसमा चाहिँ हामीले नामाकरण गरेर त्यसमा चाहिँ काम सुरु गऱ्यौँ। यसले चाहिँ यता भएको जुन नेपालमा भएको संस्थाले चाहिँ राजनीति गर्ने भयो र उता भएको जुन अन्तर्राष्ट्रिय शक्तिले चाहिँ राजनीतिमा चाहिँ ज्ञान चाहिँ लिने तर प्रत्यक्ष राजनीति चाहिँ उसले नगर्ने भनेर त्यसरी
राजनीति नगर्ने भएपछि केसको लागि सङ्गठनमा आबद्ध हुन्छन् त?
यसले राजनीति चाहिँ नगर्ने तर राजनीतिमा ज्ञान चाहिँ राख्ने है। कुन राजनीति कसरी चलेको छ, कुन राजनीतिको सिद्धान्त दर्शनवाद प्रतिमानहरू चाहिँ कुन ठाउँबाट आयातित भएर चलेको छ कि हाम्रो मौलिकतामा आधारित भएर चलाएको छ कि भन्ने कुरो चाहिँ यसले राम्रोसँग सबैले बुझ्ने भए। तर उहाँ बसेर विदेशमा बसेर राजनीति त गर्ने कुरो भएन। त्यही भएर विदेशमा चाहिँ हामीले हाम्रो आफ्नै मौलिकता सम्बन्धीमा चाहिँ त्यो पुरा हामीले मौलिकता सम्बन्धी चाहिँ ज्ञान दिने, हाम्रो मौलिकतालाई कसरी अगाडि लगाउने र विश्वमाझमा कसरी फैलाउने भन्ने सहृदयता दर्शन जुन डाक्टर निर्मलमणि अधिकारी गुरुले लेख्नुभएको सहृदय दर्शन राज्य राष्ट्र सिद्धान्तलाई चाहिँ विश्वमाझ चाहिँ कसरी पुर्याउने भन्ने सम्बन्धमा यसले काम गर्ने हो सहृदय अन्तर्राष्ट्रिय।
प्रतिक्रिया कस्तो छ त?
प्रतिक्रिया अहिले त प्रथम चरणमा हामीले हाम्रो नेपाली नेपाली माझमा चाहिँ यो दर्शन सिद्धान्तवाद प्रतिमानहरूलाई चाहिँ बुझाउने सिकाउने होइन। दोस्रो चरणमा चाहिँ हाम्रो विदेशमा भएका नेपालीहरू जति पनि विदेशमै बसोबास गर्नुभएका नेपालीहरू जसले नेपाललाई केन्द्र मान्छ नि, उहाँहरूलाई चाहिँ हामीले त्यो बुझाएर उहाँहरूलाई चाहिँ नेपालप्रतिको, नेपाललाई चाहिँ विश्वगुरु जुन बनाउने हाम्रो यो अभियान छ, विश्वगुरु मान्ने बनाउनको लागि त हाम्रो दर्शनवाद सिद्धान्तलाई चाहिँ उहाँहरूमाझ पुर्याउनु पर्यो होइन। अनि तेस्रो चरणमा भनेको चाहिँ जुन जुन देशमा हामीले त्यो सङ्गठन गरेछौँ त्यो त्यो देशका नागरिकहरूलाई पनि सहृदय दर्शन अन्तरमा लिएर आउने, यो तीन तरिकाले काम गर्ने हो। अहिले चाहिँ हामी प्रथम चरणमा हाम्रो आफ्नै नेपालबाट गएका कामको खोजीमा पढ्नको लागि जानुभएका होइन, अरू अन्य तरिकाले जानुभएका नेपालीहरूलाई चाहिँ जोडेर एउटा चाहिँ छाता सङ्गठन बनाएर अनि हाम्रो आफ्नो मौलिकतामा रहेकालाई खोज अनुसन्धान गर्ने र विदेशमा सिकेका सिपहरूलाई पनि नेपालमा ल्याएर चाहिँ कसरी त्यसलाई चाहिँ उत्पादनसँग जोड्न सकिन्छ होइन, आर्थिकसँग जोड्न सकिन्छ भन्ने विषयमा यसले चाहिँ कार्यक्रम गरिरहेको।
नेपाल फर्केपछि तपाईँको सङ्गठनमा आबद्ध सदस्यहरू कस्तो छ प्रतिक्रिया नेपालमा?
हजुर,
उनीहरू जमेका छन् कि
नेपालबाट फर्किनु भएको सदस्यहरू अहिले नेपालमा आफ्नो मौलिकता सम्बन्धी नै काम गरिरहनुपर्छ। धेरै साथीहरूले चितवनतिर हुनुहुन्छ, पश्चिम दाङतिर हुनुहुन्छ होइन, बुटोलतिर पनि हुनुहुन्छ। उहाँहरूले आफ्नो मौलिकता सम्बन्धी नै कृषि क्षेत्रमा भयो र अन्य क्षेत्रहरूमा पनि आफ्नो मौलिक परम्परालाई कसरी चाहिँ जस्तै कृषि क्षेत्रमा काम गर्नुहुने मित्रहरूले चाहिँ यो विदेशी मल बिउ खादहरूलाई चाहिँ हटाएर आफ्नो मौलिक बिउहरूको संरक्षण गर्ने अनि मौलिक तरिकाले चाहिँ कृषिहरू गर्ने त्योतिर लागिरहनु भयो अहिले।
त्यति प्रभावकारिता तपाईँले बढाउनु भयो हो?
प्रभावकारी एकदम राम्रो अहिले परिरहेको छ। जो नेपालमा जो विदेशमा हुनुहुन्छ उहाँहरूले चाहिँ यसमा यो सङ्गठनमा बसेर सिकेको सिपहरू, सिकेको ज्ञानहरूलाई चाहिँ आफू स्वयं आफ्नो समाज होइन, समाज गर्दै चाहिँ रूपान्तर गरिरहनु भएको छ। आफ्नो मौलिकताप्रति चाहिँ फर्किने प्रक्रियाहरू चाहिँ एकदम राम्रो, हाम्रो चाहिँ राम्रो रिजल्ट आइरहेको छ।
विदेशी कल्चर होइन कपी गरेर त्यसलाई अनुसरण गर्ने प्रवृत्ति हाबी भएको बेला तपाईँ आफ्नो देशको मौलिकता पढाउँदै हिँड्दाखेरि त्यो असजिलो छैन?
हजुर, असजिलो अलि अलि असजिलो त हुन्छ नै, किनभने मान्छेहरूले चाहिँ त्यो सबै ठाउँ अहिले देख्ने ऊ गर्ने नक्कल गर्ने जुन प्रविधिले गर्दाखेरि सबै ठाउँमा नक्कलकै प्रविधि, शिक्षा तन्त्र हेऱ्यो भने नक्कल गरेरै हामीले पढिरहेछौँ, राजनीति तन्त्रहरू कुनै पनि हेर्नुभयो भने सबै नक्कलमै चलिरहेछ। अरूकै सिद्धान्त दर्शनवाद कहाँ कुन बेला कुन समयमा बनेको हो त्यसकै फोटोकपीहरू लिएर चलिरहेछ नि त। त्यो हाम्रो मौलिकतासँग सन्दर्भै छैन होइन। माओदेखि लिएर कहाँ कहाँ के के भने त्यही लिएर चलिरहेछन् हरेक राजनीतिक दलहरू। कृषिमा हेऱ्यो भने अहिले बिउ बल केही पनि छैन कि यहाँ एक वर्ष दुई वर्ष अन्त अन्य बाहिरबाट मलहरू आउनु छोड्यो भने हाम्रो अहिले कृषि पनि बाँझै हुने अवस्था छ। त्यस्तो अवस्था बनिसकेको छ अहिले। र यस्तो अवस्थामा काम गर्नु त गाह्रो हुन्छ नै, तर पनि अब चाहिँ अलि सचेतना भएर यो क्षेत्रमा लाग्नुभएका हामीसँग जोडिनुभएका मित्रहरू चाहिँ अब यसलाई कसरी चाहिँ फेरि पुनर्जागरण गर्ने, पुनर्जागरणतिर लागिरहनु भयो।
अब पेसागत काममा मात्रै दक्ष बन्ने हुन्छ कि सङ्गठनमा आबद्ध भएपछि राजनीतिमा पनि फर्किन सकिन्छ?
राजनीति विदेशमा बसिन्जेल चाहिँ हामीले मौलिकतालाई नै कसरी चाहिँ मौलिकता सम्बन्धीकै हाम्रो आफ्नो चाहिँ हाम्रो हो है, अरूबाट लिनुपर्ने चिजहरू छन् भने त त्यो लिनु पनि पर्यो, जुन हामीसँग छैनन् होइन, छैन भने त्यो बाहिरबाट पनि लिनु पर्यो। तर हामीसँग भएका कुराहरू जुन मौलिकतामा रहेका कुराहरू छन् भने चाहिँ त्यो हामीले त्यो मौलिकतामा भएका कुराहरू चाहिँ हामीले लिने भन्ने नै छ सबैको। त्यो पनि त्यो अलिअलि लागू पनि हुँदै गइरहेको छ। जस्तै अहिले यो जुन सङ्गठनमा लाग्नु भइसकेका हाम्रो धेरै मित्रहरूले पहिला ह्याप्पी बर्थडे, एउटा उदाहरणको लागि ह्याप्पी बर्थडे मनाउँदा केक काट्ने दुनियाँ गर्ने हुन्थ्यो भने अहिले आफ्नो ह्याप्पी बर्थडे मनाउँदाखेरि तपाईँ गणेश पूजन गर्ने होइन, अष्टचिरञ्जीवीको प्रार्थना गर्ने, टिका लगाउने, दियो कलश राख्ने, बत्ती बालेर चाहिँ मनाउने प्रक्रियाहरू गरिरहनु भएको छ। अहिले धेरैले ह्याप्पी बर्थडे मनाउँदाखेरि केक काट्न हाम्रो जुन सङ्गठनले बुझ्नु भएको छ उहाँहरूले केक काट्न पनि छोडिसक्नु भएको छ। यस्तो
तपाईँको सङ्गठनमा लागेको मान्छेहरू राजनीतिमा आकर्षित छन् कि छैनन् युवाहरू?
राजनीतिमा यस्तो छ, हाम्रो उहाँ बसिन्जेल राजनीति सम्बन्धी ज्ञानहरू दिन्छौँ, उहाँबाट भोलि फर्किएर आउनु जो राजनीति गर्नु इच्छा हुने साथीहरू हुनुहुन्छ उहाँ राजनीतिमा आउन सक्नुहुन्छ। यहाँ आएर उहाँले सँगसँगै राजनीति पनि हाम्रो मेन चाहिँ व्यवसाय चाहिँ राजनीति गर्ने व्यक्तिसँग एउटा आफ्नो आफू पाल्ने राजनीति भनेको चाहिँ कुनै त्यो आय स्रोत गर्ने ठाउँ होइन होइन।
आफ्नो पेसा व्यवसाय सँगसँगै राजनीति,
अहिले त त्यो पेसै बनाउनु भएको छ अहिलेको राजनीतिक दलहरूले, तर हाम्रोमा चाहिँ पेसा राजनीति चाहिँ पेसा होइन है, सेवा हो। राजनीति एउटा धर्म हो। राजनीति गर्नेले चाहिँ पेसा चाहिँ बनाउनु हुँदैन, राजनीति चाहिँ छुट्टै हो, पेसा आफ्नो चाहिँ छुट्टै आफ्नो पेसा चाहिँ हुनुपर्छ, आफ्नो जीविका आर्जन। हामीले हेर्दाखेरि हामीले साथीहरूलाई उठाउँदाखेरि पनि उसको केही पेसा अथवा उसको ब्याकग्राउन्ड केही आय स्रोत भएका त्यस्ता व्यक्तिहरूलाई नै छानेर उठाउने त्यस्तो पनि छ यहाँको।
त्यो डाक्टर निर्मल मणिजीले लेख्नुभएको जो किताब छ त्यो किताबको अध्ययन पश्चात त्यो परिवर्तन केही देखिरहेको छ तपाईँ संलग्न युवाहरूमा?
हजुर हजुर हजुर। अहिले धेरै धेरै परिवर्तनहरू जुन 72 सालदेखि यता आउने हो भने मौलिकता कुरा गर्नेहरू अहिले धेरै नै देखिरहेका छौँ। अहिले विगतमा भइरहेका राजनीतिक दलहरूले पनि मौलिकता मौलिकता भन्ने कुराहरू, रैथाने मौलिकता यस्तो शब्दहरू होइन, अहिले हामीले ब्रान्डहरू पनि हेर्न थाल्यो भने तपाईँ 72देखि अगाडिको हेर्नुभयो र 72भन्दा पछाडि हेर्नुभयो भने गुरुकुलको सङ्ख्या पनि बढ्दै गइरहेको छ होइन। अनि हाम्रा ब्रान्डहरू पनि आफ्नो मौलिकतातिर बढिरहेका छन्। हाम्रा व्यवसायहरू पनि मौलिकता सम्बन्धी चाहिँ अनुसन्धान गरेर त्यस्तो व्यवसायहरू चाहिँ बढिरहेका छन्। अब उदाहरणको लागि हाम्रो यो होटल व्यवसायमा पनि हाम्रो सेवालय भन्ने सुन्नुभएको होला होइन, सेवालय। त्यस्तै गरेर अरू ब्रान्डहरूलाई पनि हेर्नुभयो भने अरू ब्रान्डहरू पनि मौलिकतामा आधारित रहेर मौलिकतालाई चाहिँ मान्यता दिनुपर्छ है भनेर अलिअलि आइरहेको छ, अलि अलि बढी नै आइरहेको छ। अब हामीलाई आशा छ केही वर्षमा पुनः चाहिँ मौलिकतामा पुनः जागरण चाहिँ हुन्छ भन्ने।
अब तपाईँ वैदेशिक रोजगारीमा पनि हुनुहुन्छ होइन, कति समयपछि तपाईँ राजनीतिमा फर्किनुहुन्छ या फेरि आफ्नो पेसा व्यवसायमै संलग्न हुनुहुन्छ, के योजना छ तपाईँको?
हजुर, अहिले त्यस्तो खासै योजना चाहिँ छैन। अब फर्केपछिको योजना चाहिँ अहिले खासै हाम्रो उद्यमशीलताको क्षेत्रमा चाहिँ हामीले काम गर्छौँ नै होइन, तर राजनीतिको क्षेत्रमा चाहिँ हामीले काम गर्छौँ अथवा हामीले त्यस्ता हामीले शिष्यहरू त्यस्ता तयार पारेर उनीहरूलाई अगाडि बढाउन पनि सक्छौँ। त्यो चाहिँ त्यो अलिक पछिको कुरा हो। अब छिटै नै 2-4 वर्षमा फर्किने र उद्यमशीलताहरूमा हाम्रो मौलिकतामा रहेर उद्यमशीलताहरूलाई चाहिँ अगाडि बढाउँदै राजनीति क्षेत्रमा पनि चाहिँ गर्नुपर्छ कि भन्ने त्यस्तो चाहिँ छ। तर हामीले प्रत्यक्ष नगरे पनि हामीले प्रशिक्षित गरेर दीक्षित प्रशिक्षित गरेर हामीले त्यही मर्मअनुसार सहृदय दर्शन राज्य राष्ट्र सिद्धान्तका आधारमा राजनीति गर्ने साथीहरूलाई चाहिँ अगाडि बढाउनु छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।